नमस्ते र सबैसँग गुड मर्निङ पनि भन्न चाहन्छु। र केही साथीहरूको चाहिँ प्रश्नहरू, केही साथीहरूको जिमेल चाहिँ भर्खरै चेक गरेँ र केही प्रश्नहरू, केही जिमेलहरू चाहिँ साथीहरूले पठाउनु भएको रहेछ। र अहिले पुरा विश्व नै कोरोना भाइरसको कारणले गर्दाखेरि एकदम तनावमा छ, किनकि यसको एन्टिडोज अहिलेसम्म कुनै पनि राष्ट्रले बनाउन सकिरहेको अवस्था छैन। र मलाई धेरैले सोध्नुभयो, नेपालमा पनि एकदम नै हल्ला भइसकेको छ, कोरोना आउँछ आउँदैन, यसले कतिको क्षति गर्ला, के छ तपाईँको चाहिँ भन्ने कुराहरू गरेर धेरैले मान्छे तपाईँको चाहिँ सोध्नु भएको रहेछ। र त्यही हिसाबमा पनि म यो छोटो एउटा फेसबुक लाइभमा जोडौँ भन्ने हिसाबमा चाहिँ तपाईँहरू माझमा म आएको हो। र पक्कै पनि कोरोना भन्ने बित्तिकै अहिले एउटा विश्व जगतमा एउटा महामारी जस्तै भएको छ, महामारी नै फैलिसकेको छ कि यो रोग नेपालमा आउँछ, यसले ठुलो क्षति गर्छ भन्ने जस्ता कुराहरू भएको छ। र भर्खरै जुन माध्यमिक तहको एसएससी जुन परीक्षा पनि सरकारले स्थगित गरेदेखि झन् ठुलो त्रास चाहिँ अहिले विश्व बजारमा फैलिरहेको छ। झन् नेपाल एकदम भूपरिवेष्टित राष्ट्र हो, यहाँ झन् धेरै डर मैले पाएँ। र पक्कै पनि केही जनचाप पनि अहिलेको अवस्थामा चाहिँ घटेको अवस्था छ र एकदम नै कम मान्छेहरूको चाहिँ अहिले आवत जावत भइरहेको तपाईँहरूले देखि नै रहनु भएको छ। र मैले यो कोरोना भाइरसको बारेमा केही समय अगाडि एउटा फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ र तपाईँले पनि त्यो सायद पढ्नु पनि भएको छ होला, अहिले पनि त्यो मेरो फेसबुक पेजमै छ। र मैले त्यहाँ के लेखेको छु भन्दाखेरि अहिलेको अवस्था भनेको मङ्गल र केतुको अवस्था छ र मङ्गलको केतुको अवस्थाको कारणले गर्दाखेरि अहिले ठुलै महामारी, ठुलै तनाव, ठुलै तपाईँको चाहिँ समस्याहरूको आउने खालको अवस्था अहिलेको अवस्थामा बनिरहेको छ। त्यो कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ एकदम नै विश्व जगतलाई तनावको अवस्था हो। तर पनि त्यस्तो नेपालमा हामी नेपालीहरू त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था भन्ने चाहिँ छैन है, किनकि नेपालको अवस्थामा अहिले चन्द्रमा एकदम पावरफुल कन्डिसनमा छ र बुधले पनि साथ दिएको कारणले गर्दाखेरि मैले जुन फेसबुकमा त्यो स्ट्याटस राखिसकेपछि एउटा अनलाइन उज्यालो नेटवर्कमा चाहिँ एउटा पोस्ट आएको थियो जहाँ 163वटा देशलाई तपाईँको डब्लुएचओले चाहिँ रातो सूचीमा राखेको छ भने नेपाल मात्रै अहिलेसम्म ग्रिन सिग्नलमा छ भन्ने कुरा तपाईँको चाहिँ यो तपाईँले थाहा पाइसक्नु भएको छ। र मैले लेखेको पोस्ट पनि जस्ता त्यस्तै मेरो फेसबुक पेजमा छ। र मैले भनेपछि केही ज्योतिष जीवहरूले पनि भन्नुभएको रहेछ चाहिँ 25 मार्चपछि चाहिँ तपाईँको चाहिँ केही क्रमशः घट्दै जान्छ भन्ने खालको कुराहरू र एकदम यथार्थ हो। कोरोना भाइरसको प्रभाव लगभग 25 मार्चपछि चैत 12 गतेपछि चाहिँ क्रमशः रूपमा घट्दै घट्दै जानेछ। यसमा हामी कोही पनि तपाईँको चाहिँ कोही पनि आत्तिनु आवश्यक छैन, किनकि हाम्रो अवस्थामा चाहिँ चन्द्रमाको अवस्था राम्रो छ, रोगसँग लड्ने ग्रह चाहिँ बलियो भावमा गएर बसेको कारणले गर्दाखेरि कुनै पनि व्यक्ति, कुनै पनि तपाईँ हामी तपाईँको चाहिँ कोही पनि त्यस्तो तपाईँको चाहिँ आत्तिनुपर्ने, चिन्तित हुनुपर्ने खालको अवस्थाहरू केही पनि छैन। एकदम थोरै आफ्नो हेल्थमा हामीले थोरै केयर गऱ्यौँ भने सबै कुरा ठिक भइहाल्छ। र अरू त्यस्तो डराउनु पर्ने, त्यस्तो त्रासजनक अवस्थामा हामी बस्नुपर्ने खालको अवस्था चाहिँ केही पनि रहेको छैन। अहिलेको अवस्था नेपालको लागि ठिक छ, राम्रो छ, हामी सबै सुरक्षित छौँ। र यो विश्व जगतबाटै लगभग तपाईँको मार्च तपाईँको चाहिँबाट अब मार्चको यो एकदम नजिक छ, मार्च तपाईँको 25बाट र तपाईँको चाहिँ जुन 13सम्म चाहिँ यसको पूर्ण रूपमा यसको अन्त्य भइसक्छ र हुन्छ। हामी सबै सेफ हौँ, सेफ भएर बसौँ, कोही कहीँ कतै तर्सिनु आवश्यक छैन। झन् हामी नेपाली त्यसै सुरक्षित छौँ, हाम्रो देशको ग्रहको अवस्था पनि एकदम राम्रो छ। र अहिले जसरी तपाईँको चाहिँ इटालीमा जुन तरिकाबाट चाहिँ कोरोना भाइरसको जुन एउटा महामारी फैलिएको छ त्यो रूपमा नेपालमा फैलिँदैन, किनकि नेपाल एक त शक्तिपीठको राष्ट्र पनि हो, त्यसमा पनि तपाईँको चाहिँ एउटा ग्रहको शक्ति र साथ राम्रो भएको कारणले गर्दाखेरि सबै कुराहरू राम्रै भएर जाने खालको अवस्थाहरू अहिलेको अवस्थामा छ र कोही कतै कोही आत्तिनु पर्दैन, हामी सुरक्षित छौँ। धन्यवाद।